सरकारले बेलायतसँग लैङ्गिक तथा मानव विकास अभिवृद्धिका लागि अनुदान सहयोग सम्झौतामा हस्ताक्षर गरेको छ। बुधबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल र बेलायत सरकार बीच वर्षा र लैङ्गिक तथा मानव विकास अभिवृद्धि सम्बन्धी दुईवटा विषयमा अनुदान सहमति पत्रमा हस्ताक्षर गरेको हो। सहमति पत्रमा नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्मा र बेलायतको तर्फबाट बेलायती दूतावासका विकास निर्देशक तथा उपराजदूत पिपा बिडले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार वर्षा कार्यक्रमका लागि 6 अर्ब 50 करोडको रकमको रहेको छ। लैङ्गिक तथा मानव विकास अभिवृद्धि गर्नको लागि 6 अर्ब 58 करोडको सहयोग गर्ने सम्झौता भएको छ। यी कार्यक्रमहरूले जलवायु परिवर्तनबाट सबैभन्दा बढी प्रभावित स्थानीय सरकार र समुदायको क्षमता अभिवृद्धि गर्नुका साथै कर्णाली, लुम्बिनी र मध्य प्रदेशमा मानव पुँजी निर्माण र आधारभूत सेवा प्रवाहमा सुधार ल्याउने उद्देश्य राखिएको छ।